हिजो अस्ति मात्रै टेन्डर भएको छ है चारखोलको, याद गरिराख्नुहोस्। यहाँ एकलव्य स्कुल बनिँदैछ, मोर देन 420 जना स्टुडेन्टको क्यापेसिटीमा, जसलाई चाहिँ गभर्मेन्टले 100% फेसिलिटी दिन्छ। त्यहाँ तपाईँहरूको नानीहरू जुन जुन कन्भेन्ट सेन्टरको पढाउने सपना देख्दै हुनुहुन्छ, बिना पैसै त्यही स्ट्यान्डर्डको स्कुल यहाँ बनिँदैछ। 44 करोड लगभग टेन्डर भइराखेको छ। त्यसरी नै मन्दिर खोलादेखि लिएर तल कालीझोडा पुग्ने बाटो अब हाई स्ट्यान्डर्डको बाटो बनिँदैछ। यस ठाउँमा दुईवटा मात्रै जोड्नु भने झन्डै झन्डै 100 करोडको स्किम्सहरू 42ले पाइसकेको छ। 100 करोड अलिअलि हो, आमामामा 100 करोड जस्तो पैसा, त्यो 55 करोड यहीँ छ, कता कन्ट्र्याक्टर पनि यहीँ छ। अन्त यत्रो कन्ट्र्याक्टर हो 55 करोड, बाफ्रे बाफ्रे, यतिको ठुलो कन्ट्र्याक्टर पहाडको कुनै कन्ट्र्याक्टरले लिएकै छैन। ल अब उहाँले त्यो काम गरिसक्दा नि पहाडको सबैभन्दा ठुलो कन्ट्र्याक्टर भएको, पेपर्स भएको, क्रेडेन्सियल भएको कन्ट्र्याक्टर पनि 42ले जन्माइसकेको छ। ताली लगाइदिउँ त। यो त हाम्रो जितहरू यो गर्दैछ, हुँदैछ। रातभरिमा चाहिँ न धान फल्छ न कुखुरा पर्छ, टाइम लाग्छ। दह्रो कुरा जहिले पनि ढिलो पर्छ। सखुवा रोप्नुहोस् त, जीवनकालभित्र 10 किबी हुँदैन साला रोपेको। पिताले रोपेको नि, पुर्खाले रोपेको चाहिँ अहिले काट्दैछ। जो पक्का छ त्यसको टाइम लाग्छ। हामी गर्दैछौँ, विभिन्न ठाउँ ठाउँमा बाटोहरू बनाउनु छ, विभिन्न हाम्रोमा लिस्ट त यो भएको छ, हामी कोसिस गरिरहेका छौँ। हिजो अस्ति मात्रै पासाङ बाउसँग हामी भेटिरहेका थियौँ। यसरी नै धेरै अघि पनि बिटो भाइसँग हामी कोही मान्छेसँग अनलाइनमा थियौँ। हामीले काम कुरोहरू गरिरहेका छौँ हर दिन। यसको मतलब म त 42को मात्रै एमएलए होइन, सम्पूर्ण कालिम्पोङलाई एड्रेस गर्नुपर्छ। मैले मेरो जिम्मेदारले काम गर्नुपर्छ। हरेक ठाउँको समस्याहरूसँग अभियान पनि बसेर आएको म। धेरै मानिसहरू यसरी गरौँ त्यसरी गरौँ भन्ने सुझावहरू राख्नु, गाइड गर्नु पनि आइदिएका थिए। यसरी हामीले गरिराखेका छौँ, एक ठाउँ होइन। हो, अतालिको अब अतालिको 6 करोडको त समतार हस्पिटल नै पास छ, यसको लागि पनि ताली बजाइदिउँ। र यहाँ सिङ्जेलाई, विशेष सिङ्जेलाई म सम्बोधन गरिरहँदा यो भन्न चाहन्छु, यो के तयार हुँदैछ भन्नुहोस् त। हाम्रो ब्लक चारखोर ब्लक तयार गर्नको निम्ति यो विशेष इन्फ्रास्ट्रक्चरहरू तयार हुन थालेको। सिङ्जी अब फर्दर त्यो प्राइमेरी हेल्थ सेन्टर मात्रै रहँदैन, त्यो पछि ब्लक लेभल हेल्थ सेन्टर भएर रहन्छ, त्यो अपग्रेडेसन हुन्छ। त्यसको निम्ति स्ट्रक्चर चाहिन्छ पहिला। त्यसको स्ट्रक्चरको अलरेडी अलमोस्ट 6 करोड जस्तो पैसा स्याङ्सन छ, टेन्डर नोटिस निक्लिसकेको छ। हाम्रो कन्ट्र्याक्टर फेरि उनै 61 भ्याइहाल्यो, 61 55 6 61 भ्याइहाल्यो। अब लु लु यो भारी होइन अन्त, आमामामामा पहिला पहिला 100 200को नोट हो भने त हनुमान चाहिने नि, यत्रो पैसा ल्याएर बोक्नु सक्दैन। लु भन्नुहोस् त, 61 करोडको वर्क अर्डर थाप्न आँटेको व्यक्ति यिनै छ। हाम्रो 42को उपलब्धि। यहाँ चार यहाँ यो के अरे सिङ्जीमा मात्रै हामीले फेरि त्यहाँको जत्रो त अब यहाँ बनिन्छ, त्यहाँको जत्रो त यहाँ बनिन्छ। लगभग 5 करोड कतिको छ? 5 करोड चालिरहेको। ट्रेनिङ कन्ट्र्याक्टर उही हो, ट्रेनिङ राखेको कन्ट्र्याक्टर उही हो, ताली लगाइदिनु। उसले नै सबै गरेको छ, डिपिआरहरू बनाउँदैछ, सबै कुरा गरेको, यो माथिबाटै स्याङ्सन गराइसकेको छ। र अब आयो ब्लक अफिस। ब्लक अफिस त हामीले इमिडिएट सुरुवात गर्ने डेट तय गरेर बसेका हौँ। भोलि 17 तारिक रहेछ। अनि बिचमा यो आइएसहरूको ट्रेनिङ गर्ने आइएसहरू कालिम्पोङ आइदिएको कारणले गर्दा एडजस्टमेन्टको निम्ति ड्युटी अलग फरक सारिएको छ। हाम्रो जुन चाहिँ बिडिओ साहब हुनुहुन्थ्यो उहाँ डिएम अफिसमा ड्युटी गर्नुहुँदैछ र IS जो ट्रेनिङ गर्ने आइएसलाई चाहिँ बिडिओ कसरी चलाउँछ त्यो बुझ्नलाई उनीहरूले 2 महिनाको ड्युटी प्रदान गरेको कारणले गर्दा हचपच भएको छ। हामीले दिएको टार्गेटभित्र काम गरिराख्नु नसकेको मात्र हो। र यसरी हामीले इन्फ्रास्ट्रक्चरमा यो डल्लै भोलिको दिनमा यो एरिया भविष्यमा गएर ठुलो सहर हुने रहेछ भन्ने जस्तो स्पष्ट गरिदिएका छौँ। हुँदैछ यस्तो। रेलीमा मात्रै हिजो अस्ति मात्रै मैले नि 3.5 एकड जमिन किनेको छु। मेरो अरू धेरैले भने किन यत्रो जमिन, मेरो बुढीले पनि भने किन किनेको जमिन, कसले स्याहार गर्छ भने फ्ल्याट ल्यान्ड। मेरोमा अलरेडी 1 एकरभन्दा बेसी पनि छ त्यही जमिनसँग एडजोइन। मैले एउटा कल्पना हो, एउटा सोच हो, घरिघरि एडमिनिस्ट्रेटिभ मिटिङ बस्नुपर्छ कालिम्पोङमा। ठुल्ठुलो स्ट्रक्चर लाइक डिस्ट्रिक्टको के छ, जेल बनाउनु छ, डिस्ट्रिक्ट लेभलको कोर्ट बनिनु छ जसमा इन्टरग्रेटेड फर्ममा 14वटा च्याम्बर बस्ने ठुलो एउटा कोर्ट बनिनुपर्छ। जमिन नपाएर बिल्लीबाट छ।
जमिन छैन कालिम्पोङमा, मेडिकल कलेजहरूको लागि जमिन खोज्दा खोज्दा छ। यस्तो परिस्थितिभित्र कालिम्पोङ जुझिरहेको छ। हामी चाहँदैछौँ यो जमिन प्रपर्टी अर्काले दिने होइन, सरकारी जमिनहरू त्यस्तो छैन। त्यो कारणले भन्दैछ त्यो जमिन यदि भोलिको दिनमा लब डिस्ट्रिक्ट कोर्ट बनाउँछ भने जमिनै पाएन भने रेलीलाई बनाउँदा के हुन्छ भनेर प्रस्ताव राख्ने ठाउँमा आफूसँग सुरक्षित जमिन पनि हुनुपर्छ। हामी त्यो जमिन दिनुको लागि पनि तयार छौँ, ताकि हाम्रो इलाकालाई सहरीपनमा कसरी डेभलप गर्ने एउटा त्यो अवधारणा लिएर ग्रेजुअलसँग काम गरिराखेको छौँ। रेलीमा एउटा डिस्ट्रिक्ट लेभलको कुनै पनि हेडक्वार्टर लाइक कोर्टको फर्ममा होस् चाहे कुनै पनि फर्ममा होस्, रेलीमा सार्नु सक्यो भने नि उनीहरूलाई 1.5 एकरको मात्रै रिक्वायरमेन्ट छ, बजारमा पाएको छैन। कन्ट्रोभर्सी 10 पल्ट मिटिङ भइसक्यो, चिफ जस्टिसहरू आयो, सर्किट हाउसमा हामीले दुई दुईपल्ट मिटिङ गऱ्यौँ, जमिन पाएको छैन, तर डिस्ट्रिक्टमा बनाउनै चाहिँ पर्छ, बनाउनै चाहिँ पर्छ। त्यसको निम्ति हामी जमिन दिनलाई अहिले म आफै हिजो अस्ति जमिन किनेर म सोच्दैछु why not रेलीमा आएर बनाउँछ भने हाम्रो ठाउँ बनिन्छ, सबै कुरो छ। हामी कोसिस गरिरहेका छौँ र यो ठुलो दर्शन लिएर मात्रै समाजलाई, एरियालाई विकास गर्न सक्छौँ। यही मौका थियो मैले हरेकलाई भन्नु, रुदेन लेप्चाले पार्क होटेलको जमिन किन किन्यो भनेर सम्पूर्णलाई भन्नु थियो। मेरो छोराले जमिन स्याहार्दैन, रेलीको जमिन भन्ने कुरा त्यो जमिन परिपक्व जमिन पनि होइन, रेजिस्टर हुँदैन। त्यो जमिनमा त्यत्रो पैसा लगानी गर्नुको मेरो व्यक्तिगत स्वार्थभन्दा ठुलो कुरा समाजलाई, बस्तीलाई चेन्ज गरेर एउटा दह्रो बस्ती जो सहर भोलि बनिनेछ त्यस्तो बस्तीको अवधारणा सृजना गर्नु हो। यहाँ नै चारखोलमै ब्लक अफिस आउनु भन्ने कुरा भविष्यमा गएर यो कति ठुलो बृहत्तताको साथमा यसले बिस्तारै रूप फेल्नेछ। इमिडिएट थाहा पाउनु भयो, त्यहाँ त अब रम्बीको हस्पिटल जस्तो त्यहाँ बनिन्छ 6 करोड, अनि यहाँ समथारको जस्तो यहाँ बनिन्छ 5 करोड 40 लाख। रम्बी त्यहाँ त अलरेडी धेरै स्ट्रक्चर छ पनि, त्यो कारणले इत्यादि कुराहरू हामी गर्दै लाँदैछौँ। मसिनो मसिनो रोड्सहरू छ जरुरत, हामीले पुरा लिस्ट छ। धेरैजनाले अहिले यस विषयमा हाम्रो के हुँदैछ भन्छ पनि, उहाँहरू बसिरहेको छ, सोध्छ पनि। त्यसको निम्ति जवाब म अहिले नै दिँदैछु। हुन्छ, हामी गर्छौँ, टाइम लाग्छ, किनकि कहिलेकाहीँ क्राइटेरिया पुग्दैन, मापदण्ड पुग्दै पुग्दैन, बाटो पास गरिदिनु लागि घरि सङ्ख्या पुग्दैन, जनसङ्ख्या पुग्दैन, घरि लेन्थ पुग्दैन, घरि के छ के छ अहिले डिपार्टमेन्टको 10वटा कुरा त्यो तनावभित्र भए तापनि हामीले यो एरियामा यो जरुरत छ, त्यो एरियामा त्यो जरुरत छ भन्ने कुरामा कतै पछि हटेको छैनौँ। त्यसको मतलब 42 नम्बर समष्टिलाई मात्र भन्ने होइन, हामी 41को कन्सर्नमा छौँ, 43को कन्सर्नमा छौँ। यति थुप्रो स्किमहरू भित्रभित्र पास छ। रिसेन्टली मात्रै लगभग कालिम्पोङमा 250देखि 300 करोड मैले पिडब्लुडीको ठुलो ठुलो लामो लामो बाटोहरू स्याङ्सन गराइसकेको छु। हिजो अस्ति मात्रै कागे जोड्ने ठुलो रोड जसले चाहिँ रिनक जोडिन्छ, माथि पेदोङदेखि भएर मौदुम कागे लिङ्सेको हेत अनि लिङ्से जोडेर रिनक जोड्ने बाटोहरूको 70 करोड्सको निम्ति मुम्बईदेखि कलकत्तादेखि विशेष जानकार मान्छेहरू ल्याएर जसले हाम्रो काम गर्नलाई डाउट गरेको थियो, यत्रो पैसा 26 किलोमिटरलाई किन दिनु भनेर भन्दाखेरि यत्रो 70-80 करोड पैसा दिनु सक्दैन या दिनुपर्छ भने वाइ किन यत्रो यिनीहरूले क्लेम गर्दछ भने उनीहरूको साइट भेरिफिकेसन गर्न ठुल्ठुलो हस्तीहरू नै आए। त्यहाँको सभासदहरूलाई जानकारी छ, त्यहाँका मानिसहरूलाई जानकारी छ। हामीले यसरी गरिरहेको छौँ, एक ठाउँ होइन। हामीले आफ्नो आफ्नो बल बुत्तामा जति सक्छ बस्तीको एमएलए गएर सबै भाषा नजान्ने त्यो ठाउँमा गएर तथापि यसरी गर्नुपर्छ भने काहीँ सिकेको जानेको भरमा हामीले इत्यादि कामहरू गरेको छ। पञ्चायत आयो, पञ्चायतकै प्रधानहरूसँग सम्बोधन गरिराखेको छु। पञ्चायत समिति आयो, पञ्चायतको समितिकाहरूलाई नै म सम्बोधन गरिराखेको छु। हामीले गर्ने कामहरू गर्दैछौँ, भविष्यमा पनि गर्छौँ। र यस उसले तपाईँहरू सम्पूर्णलाई सम्बोधन गरिरहँदा कसैले मलाई भन्यो उसले बुथ जिताएकोहरूलाई चाहिँ के दियो रुदेन लेप्चाले भनेर मलाई हिजो लेखेछ। मैले पहिला भनेको थिएँ नि त, मैले त्यहाँ लेखिदिएँ, म अब नलेख भन्छ कि अर्काले मेरो हात चिलाइहाल्छ। पञ्चायत चाहिँ के हो भने मैले भन्ने पञ्चायत चाहिँ के हो, झार जङ्गलले पनि पाएको छ त्यो चाहिँ, जिउँदो मान्छेले मात्रै होइन, बाख्रा गाईले पनि पाएको छ पञ्चायतको फेसिलिटी। पानी चुयो होला अब छानो लगाइहाल्छ सदस्य छ, बाख्रा गाईले पनि पञ्चायतको फेसिलिटी पाएको छ। ल पञ्चायत हुनुभन्दा अगाडि त्यो बाख्राहरू चुने खोरमा बस्थ्यो होला, अहिले कालो प्लास्टिकको मुनि बस्छ। गाई बाख्रालाई पनि त्यो फेसिलिटी पुऱ्याइदिएको छ। उनीहरू भन्छ के गर्यो बच्चा, अब बुझेन पछि के गर्नु, अन्धा गोरुलाई औँसी नै पुर्ने भने जस्तो। तर क्रिटिसाइज गर्छ, गरिरहन्छ, तर हामीले गर्ने काममा कतै क्रसर छोड्यो। विशेष त्यो विश्वास 42 नम्बरका तपाईँ युवाहरू, तपाईँ युवतीहरू, लिडर्सहरूले फर्स्ट विश्वास गरेको थियो हाम्रो लिडरसिपमाथि, यिनले गर्छ। अनि त्यसरी नै भविष्यको दिनमा पनि हामी आशा राख्छौँ तपाईँहरू हामीसँग भएर जुन प्रकारको साथ सहयोग दिएर आज फेरिबाट नयाँ जोस उमङ्ग लिएर तपाईँहरू आउनुभएको छ, निश्चय नै फर्दर पनि हामी गर्छौँ र हाम्रो बस्तीलाई सुन्दर एउटा जो देख्यो त्यसलाई काया पलट गर्ने एउटा सहरको रूपमा परिवर्तन गर्ने बाचा बन्धनको साथमा भविष्यमा फेरि पनि तपाईँहरूसँग यसरी नै सम्बोधन गर्ने बाचा बन्धन र भेट गर्ने बाचा बन्धनको साथमा मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।